नमस्कार साथीहरू, आजको यस भिडियोमा लोकसेवा आयोगले भर्खरै खोलेको खरिदारको विज्ञापनमा कसरी आवेदन दिने भन्ने सन्दर्भमा जानकारीमूलक भिडियो बनाएर ल्याएको छु। यो भिडियोमा तपाईले नयाँ आइडी बनाएर फर्म अप्लाई गर्न सक्नुहुन्छ भने पुरानो आइडीबाट पनि कसरी फर्म अप्लाई गर्ने भन्ने सन्दर्भमा जानकारी दिएको छु। कृपया भिडियोलाई लास्टसम्म हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। यदि भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त सुरु गरौँ आजको यो भिडियो।
यसको लागि तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। त्यहाँ गएर तपाईले psc.gov.np search गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस खोल्नेछ, लोकसेवा आयोगको वेबसाइट खोल्नेछ। अनि यसपछि तपाईले यहाँ यो अनलाइन एप्लिकेसन छ नि, अनलाइन एप्लिकेसन हो, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईको हेर्न सक्नुहुन्छ यहाँ यदि पुरानो आइडी छ भने चाहिँ यहाँ युजर आइडी सम्पूर्ण कुराहरू हालेर लगइन गर्नुहोला। यदि तपाईसँग नयाँ आइडी बनाउँदै हो, पुरानो आइडी छैन भने रेजिस्टरमा यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ आफ्नो नेमहरू सम्पूर्ण डिटेलहरू हाल्नुहोला, जस्तो कि first name, middle name, last name, user name हाल्नुहोला, जस्तो कि तपाईँको रेग्मी, बसन्त, जेन्डर। अनि इमेल आइडी चाहिँ तपाईँले योभन्दा अगाडि युज नभएको मेल आइडी हाल्नुहोला। लोकसेवा आयोगको फर्म भर्दाखेरि नम्बर पनि योभन्दा अगाडिको युज नभएको हुनुपर्छ तपाईँको नम्बर। अनि नेसनल आइडी पर्दैन, रातो चिन्हमा स्टार भएको कुरा मात्र आवश्यक हुन्छ, अरू चाहिँ पर्दैन। नागरिकता नम्बर हाल्नुहोला। त्यसपछि यहाँ डिस्ट्रिक्ट अफ इस्यु, यहाँ डिस्ट्रिक्ट अफ इस्यु हाल्नुहोला। अनि यो इस्यु डेट यता हाल्नुहोला नागरिकताको, अनि इस्यु डेट यता हाल्नुहोला एडीमा है। त्यसपछि अनि सबमिट गर्नुहोला। म आफ्नो हालेर देखाउँछु। यो सम्पूर्ण कुराहरू तपाईँले फिलअप गरिसकेपछि सबमिटमा क्लिक गर्नुहोला। हेर्न सक्नुहुन्छ सक्सेसफुली रेजिस्टर भनेको छ है। यसरी तपाईँले सबमिट गरिसकेपछि तपाईँको जुन मेलबाट बनाउनु भएको थियो आइडी, त्यो मेलमा एउटा युजर नेम र पासवर्ड आउनेछ। त्यो युजर नेम र पासवर्डलाई तपाईँले यहाँ हालेर सबमिट गर्नुपर्ने हुन्छ। म मेरो युजर नेम र पासवर्ड मेरो मेल्समा हेर्छु। यहाँ हेर्न सक्नुहुन्छ मेरो युजर नेम र पासवर्ड आइसकेको छ। यो युजर नेम भयो, यो पासवर्ड हो। यो पासवर्डलाई तपाईँले त्यहाँ हाल्नुपर्ने हुन्छ। अनि यसलाई कपी गरेँ। अब यसरी तपाईँले त्यो मेलमा आएको युजर नेम र पासवर्ड हालिसकेपछि सबमिट गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ सबमिट भइसकेको छ। अब तपाईँलाई नयाँ पासवर्ड बनाउन लगाउँछ यसले। पुरानो पासवर्ड यता हाल्नुहोला, नयाँ पासवर्ड यता हाल्नुहोला, अनि यता चाहिँ कन्फर्म गर्नुहोला। त्यसपछि सबमिट बटनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यो पुरानो पासवर्ड र नयाँ पासवर्ड हालिसकेपछि बनाइसकेपछि सबमिट गर्नुहोला। हेर्न सक्नुहुन्छ पासवर्ड सक्सेसफुली सबमिट भनेको छ।
तपाईँले बनाएको नयाँ आइडीको इमेल एड्रेस यहाँ हाल्नुहोला, पासवर्ड यहाँ हाल्नुहोला अनि सबमिट बटनमा क्लिक गर्नुहोला। यदि तपाईँ पुरानो हो, तपाईँले योभन्दा अगाडि नासु र अधिकृतमा फर्म भर्नु भएको थियो भनेपछि आफ्नो पुरानो इमेल आइडी र पासवर्ड हालेर सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि तपाईँ लोकसेवा आयोगको फर्म भर्ने डेस्कटपमा आउनुहुन्छ। तपाईँ यहाँ त्यसको ड्यासबोर्डमा आउनुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ के कति मात्रामा भ्याकेन्सी खुलेको छ भनेर पनि तपाईँले यहाँदेखि जानकारी पाउन सक्नुहुन्छ। अब तपाईँ आफ्नो प्रोफाइल क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँले यदि प्रोफाइल क्रिएट गरेको छ भनेपछि ठिकै छ, त्यसलाई अपडेट गर्नुहोला। यदि तपाईँ नयाँ प्रोफाइल बनाउँदै हुनुहुन्छ भने यो तीन लाइन छ नि यसमा हो, यो तीन लाइनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यो my profile छ नि, हो यो माई प्रोफाइलमा जानुहोला। अब यहाँ चाहिँ तपाईँले पर्सनल इन्फर्मेसनहरू हाल्नुपर्ने हुन्छ, एक्स्ट्रा इन्फर्मेसन, कन्ट्याक्ट, एजुकेसनहरू, तपाईँको क्वालिफिकेसन के हो त त्यो हाल्नुपर्ने हुन्छ, ट्रेनिङहरू हाल्नुपर्ने हुन्छ, काउन्सिल, एक्सपिरियन्स, डकुमेन्टमा चाहिँ तपाईँको फोटो, नागरिकताको फोटोहरू हाल्नुपर्ने हुन्छ। अब एजुकेसनकोमा चाहिँ तपाईँले यदि अहिले चाहिँ खरिदारको भर्दै हुनुहुन्छ भने तपाईँ मास्टर डिग्री पढेको छ, ब्याचलर पढेको छ भने त्यो माथिको हाल्नु नहाले पनि हुन्छ कि। खरिदारको लागि एसएलसी वा एसईको मात्र हाल्दा हुन्छ, प्लस टू, मास्टर डिग्री, ब्याचलरको नहाल्दा नि हुन्छ। अब तपाईँ यो चाहिँ मैले अलरेडी फर्म भरेको थिएँ, मेरो पुरानो एकाउन्ट थियो, मैले अलरेडी यो डकुमेन्टहरू डिटेलहरू फिलअप गरिसकेको छु। यदि तपाईँ यो फिल गर्नु भएको छैन भने यो फिल गर्नु होला। अब यसमा फर्स्ट नेम हाल्नु होला, मिडल नेम हाल्नु होला, लास्ट नेम हाल्नु होला। छ भने मिडल नेम छ भने मिडल हाल्नु होला, नत्र भने पर्दैन। अनि नेपालीमा हाल्नु होला, यहाँ नेपालीमा भनेको छ, यो नेपालीमा हाल्नु होला। त्यसरी डेट अफ बर्थ विक्रम सम्वतमा भनेको छ, एडीमा भनेको छ, यो हाल्नु होला। अनि जेन्डर मेल फिमेल हो कि त्यो सिलेक्ट गर्नु होला। अनि फ्यामिलीमा के छ त, अनि बुबाको नाम हाल्नु होला, बुबाको बिचको नाम, लास्ट नेम, अनि त्यसपछि मदरको नेम हाल्नु होला, मिडल नेम, अनि यो लास्ट नेम। बाजेको नाम तिन पुस्ती डिटेलहरू हाल्नुपर्ने हुन्छ, बाजेको नाम हाल्नु होला। यदि तपाईँ विवाहित हो भनेपछि हस्बेन्ड एन्ड वाइफको नाम यहाँ हाल्नु होला। अनि सिटिजनको डिटेलहरू यहाँ हाल्नु होला आफ्नो। अनि त्यसपछि यो हालिसकेपछि नेक्स्ट गर्नु होला। यहाँ नेक्स्ट गरिसके personal detail has been saved भन्छ सक्सेसफुली, तपाईँको पर्सनल डिटेल सेभ भइसकेको छ।
कास्ट, आफ्नो कास्ट सिलेक्ट गर्नुहोला, रिलिजन सेलेक्ट गर्नुहोला, म्यारिटल स्ट्याटस बिहा भएको कि छैन यो सिलेक्ट गर्नुहोला। यदि तपाईँ बिहा भएको छ भने म्यारिड गर्नुहोला, भएको छैन भने अनम्यारिड गर्नुहोला। यदि तपाईँ डिभोर्स हो भने चाहिँ यहाँ सिङ्गलमा क्लिक गर्नुहोला वा सिङ्गल। त्यसपछि अनइम्प्लोइमेन्ट के छ त, तपाईँ रोजगारी छ भने हाल्नुहोला, नछैन भने नहाल्नुहोला। मदर टङ आफ्नो नेपाल मातृभाषा के हो। यदि तपाईँ अपाङ्ग छ भने यस गर्नुहोला, नत्र भने नगर्नुहोला। फादर एजुकेसन आफ्नो बुवाको क्वालिफिकेसन हाल्नुपर्ने हुन्छ, आमाको एजुकेसन लेभल हाल्नुहोला। अब तपाईँ कहाँदेखि रिप्रेजेन्ट गर्नुहुन्छ, यदि जियोग्राफिकल एरिया छ नि, हिमालमा बस्नुहुन्छ भने हिलमा गर्नुहोला, पहाडमा माउन्टेन, तराईमा तराई नै गर्नुहोला। यहाँ तल हेर्न सक्नुहुन्छ आदिवासीबाट भर्न चाहनुहुन्छ भने आदिवासीको प्रमाणपत्र, मधेसीको प्रमाणपत्र यहाँ यो ब्राउजरमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईँले आफ्नो ग्यालरीबाट फोटो सेलेक्ट हुन्छ है। दलित, अपाङ्ग, पिछडिएको क्षेत्रको पनि यहाँदेखि ब्राउजरबाट चुज गर्नुहोला आफ्नो फाइल। त्यसपछि यो सम्पूर्ण डिटेलहरू हालिसकेपछि नेक्स्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ extra detail has been successfully updated भन्छ। चाहिँ तपाईँको यहाँ कन्ट्याक्ट डिटेलहरू हाल्नुपर्ने हुन्छ, आफ्नो पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेसको बारेमा हाल्नुपर्ने हुन्छ। आफ्नो पर्मानेन्ट एड्रेस हाल्नुहोला, प्रोभिन्स, डिस्ट्रिक्ट अनि लोकल बडी यहाँ हाल्नुहोला, वार्ड नम्बर कति हो यो हाल्नुहोला। मार्ग चाहिँ पर्दैन तपाईँको। रातोमा यो एसटिबी रातोमा स्टार छ नि, यो रातोमा स्टार भएको त्यो टपिक मात्र इम्पोर्टेन्ट हुन्छ। जस्तो कि तपाईँको फोन नम्बरमा रातोमा स्टार छ नि, यो फोन नम्बर नहाले पनि हुन्छ, घर नम्बर नहाले पनि हुन्छ, मार्ग नहाले पनि हुन्छ, टोल हाल्ने, आफ्नो गाउँको नाम हाल्ने, मोबाइल नम्बर हाल्ने, त्यसपछि इमेल एड्रेस हाल्ने, यो अलरेडी हालिसकेको हुन्छ तपाईँले। अनि अहिले मेलिङ एड्रेस कहाँ बस्दै हुनुहुन्छ भन्ने त्यो हाल्ने, अनि त्यसपछि नेक्स्ट गर्ने। यहाँ हेर्न सक्नुहुन्छ सक्सेसफुली सेभ भइसकेको छ। अब तपाईँले यो एजुकेसनमा आफ्नो एजुकेसन हाल्नु होला। मैले चाहिँ अहिले योभन्दा अगाडि नासोको फर्म भरेको छ, त्यही भएर मैले प्लस टूको हालेको छु। अब मैले एसएलसीको हाल्नुपर्ने भयो। अब तपाईँ एसएलसीको हाल्नको लागि यहाँ एड बटन छ नि, यो एडमा जान क्लिक गर्नु होला, एड बटनमा क्लिक गर्नु होला। एडमा गरिसकेपछि आफ्नो यो सम्पूर्ण डिटेलहरू यहाँ हाल्नुपर्ने हुन्छ तपाईँले।
अब हेर्न सक्नुहुन्छ मैले आफ्नो डिटेलहरू सम्पूर्ण कुराहरू हालिसकेको छु। बोर्ड नेममा तपाईँले अदर राख्नु होला अनि बोर्ड नेम एनी मेन्सन भनेको छ, यसमा एसएलसी वा एसई लेख्नु होला, तपाईँले हातले टाइप गर्नुपर्छ। अनि लेभलमा एसएलसी हाल्नु होला। एजुकेसनमा तपाईँको फ्याकल्टी के हो त, तपाईँको यो फ्याकल्टीमा चाहिँ तपाईँले एजुकेसन इकोनोमिक अप्सनल म्याथ हो कि के हो त, अनि एकाउन्ट हो कि म्यानेजमेन्ट हो कि यो हाल्नु होला एसएलसीको फ्याकल्टी। अनि त्यसपछि पर्सेन्टेज जिपिए हाल्नु होला। अनि त्यसपछि ग्रेड कति हो त तपाईँको, सेकेन्ड डिभिजन ग्रेड डिभिजन हो भने सेकेन्ड हाल्नु होला, ग्रेड हो भने आफ्नो ग्रेड हाल्नु होला। मेजर सब्जेक्ट के हो त तपाईँको, एजुकेसन हो कि म्याथ हो कि अप्सनल म्याथ हो कि अप्सनल इङ्ग्लिस हो कि के हो त त्यो हाल्नु होला। अनि तपाईँ डिस्क्रिप्सनमा यो स्टार लेखेको, रातोमा स्टार लेखेको चाहिँ इम्पोर्टेन्ट छ। अब डिस्क्रिप्सनमा तपाईँले दुई वा दुईभन्दा बढी विषय पढ्नु भएको छ भने त्यो पनि यहाँ राख्नु होला। अब तपाईँ सरकारी पढेको हो कि बोर्डिङ पढेको हो भने चाहिँ सरकारी पढेको भने गभर्मेन्ट हाल्नु होला, बोर्डिङ पढेको भने नन गभर्मेन्ट हाल्नु होला। अनि यो पास डेटमा एडीमा पनि राख्न सक्नुहुन्छ, बिएसमा पनि राख्न सक्नुहुन्छ तपाईँ। अब एडीमा राख्ने भने एडीमा राख्नु होला, बिएसमा राख्ने भए बिएसमा राख्नु होला। अनि यहाँ कागजातहरू पिडिएफमा राख्नुपर्ने हुन्छ। तपाईँले एसएलसीको मार्कसिट पिडिएफमा बनाएर राख्नु होला, मैले यहाँ राखिसकेको छु अलरेडी। अनि क्यारेक्टर मार्कसिट पनि पिडिएफ बनाएर राख्नु होला, इक्विभ्यालेन्टमा चाहिँ हामीलाई पर्दैन। त्यसपछि यो सम्पूर्ण कुराहरू राखिसकेपछि नेक्स्ट सेभ गर्नु होला, त्यसपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि यो ट्रेनिङको कुरा आउँछ। अब ट्रेनिङ हामीले पढे जस्तो त ट्रेनिङ लगेको हुन्न। अब लगेको छैन भने चाहिँ हामीले यदि एचएससीबी प्लस टू पनि पढेको छ भने चाहिँ वा तपाईँको ब्याचलर पढेको छ भने चाहिँ प्लस टू पढेको छ भने प्लस टूको 2 वर्षको त्यो तपाईँको ट्रेनिङको रूपमा तपाईँको प्लस टूको एजुकेसन राख्नुपर्ने हुन्छ। तपाईँले यदि कति बेला माग्छ कि कति बेला ट्रेनिङ भनेर मागेको हुन्छ। अब ट्रेनिङ इन्स्टिट्युटको नाम, स्कुलको नाम लेख्नु होला। ट्रेनिङ दिने ट्रेनिङको नाम के हो त अनि एचएससीबी हो कि एनइबी हो कि ब्याचलर हो कि बिबिए हो कि बिबिए सिभिल इन्जिनियर सब यहाँ हाल्नु होला। त्यसपछि पर्सेन्ट कति आएको माग्छ यो हाल्नु होला। ट्रेनिङ फ्रम तपाईँको 10 क्लास कहिलेदेखि सुरु भएको, कहिले अन्त भयो, यहाँ ट्रेनिङ फ्रम टु टूमा लेख्नु होला। अनि फाइलमा के हाल्नु होला भने चाहिँ यो फाइलमा तपाईँले मार्कसिट हाल्नु होला। मार्कसिट हालिसकेपछि सेभ गर्नु होला। यसरी सेभ गर्नु होला। अहिले मैले अलरेडी हालिसकेको छु यहाँ प्लस टूको। यो खासै पर्दैन ट्रेनिङको लागि, तर कति कति बेला पर्छ भन्ने हो। अब तपाईँले हालिराख्यो भने पनि झनै राम्रो भयो। यदि तपाईँ एसएलसीभन्दा माथि पढ्नु भएको छैन भने चाहिँ एसएलसीको नै हाल्नु होला। एसएलसी तपाईँको 10 क्लास कहिलेदेखि सुरु भयो, 10 क्लास कहिले खतम भयो, कहाँ पढ्नु भएको, यस्तो कुराहरू हालेर टक्क यहाँ नेक्स्ट गर्नु होला। अब प्रोफेसनल काउन्सिल भनेको छ, यो हामीलाई पर्दैन, यो नेक्स्ट गर्नु होला। अब तपाईँको यहाँ चाहिँ एक्सपिरियन्सको कुरा आउँछ। अब यदि तपाईँले काम गर्नु भएको छ, योभन्दा अगाडि सरकारी जब गर्नु भएको छ भने एक्सपिरियन्स राख्नु होला, नत्र भने यो एक्सपिरियन्स पर्दैन, तपाईँले नहाल्दा पनि हुन्छ। त्यही भएर नेक्स्ट गर्नु होला।
यहाँ हेर्न सक्नुहुन्छ। अब यो डकुमेन्टको कुरा आउँछ। डकुमेन्टमा तपाईँको फोटो, पासपोर्ट साइजको फोटो हाल्नु होला, सिग्नेचर हाल्नु होला, अनि नागरिकताको अगाडिको यता हाल्नु होला, नागरिकताको पछाडिको यता हाल्नु होला। यो सम्पूर्ण कुराहरू तपाईँले जेपिजी फर्मेटमा हाल्नुपर्ने हुन्छ। अगाडिको तपाईँको एसएलसीको मार्कसिट र क्यारेक्टर सर्टिफिकेट पिडिएफमा फाइलमा राख्नुपर्ने हुन्छ। यो चारवटा डकुमेन्ट चाहिँ तपाईँले जेपिजी फर्मेटमा राख्नुपर्ने हुन्छ। जेपिजी फर्म यो डकुमेन्टहरू राख्दै हुनुहुन्छ भने यसमा upload back side of citizen भनेर लेखेको हुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँले नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि तपाईँको प्रिभ्यू भन्ने यहाँ अप्सन देखाउँछ। यसमा सम्पूर्ण तपाईँले डिटेलहरू, यो टोटल डिटेलहरू सही छ कि गलत छ भनेर तपाईँले एकचोटि यहाँ सर हेर्नुपर्ने हुन्छ, के कति डिटेलहरू सही छ भनेर हेर्नुहोला। यसरी हेरिसकेपछि तपाईँले सम्पूर्ण डिटेलहरू सही छ भनिसकेपछि तपाईँको यो आफ्नो प्रोफाइल क्रिएट भइसक्यो। होइन तपाईँको मेरो यो एक दुईवटा मिस्टेक भयो, मेरो नाममा मिस्टेक भयो भनेपछि जता मिस्टेक भएको छ त्यो पर्सनलमा भएको छ भने पर्सनलमा जानु होला, अनि यहाँबाट तपाईँले सच्याउनु होला। जुन मिस्टेक छ यहाँबाट तपाईँले सच्याउनु पर्ने हुन्छ। यसरी है, यसरी सच्याउनु होला। यसरी सच्याउनुलाई फेरि प्रिभ्यूमा जानु होला, फेरि सर हेर्नु होला एकचोटि रङ छ कि गलत छ भनेर। त्यसपछि यो सम्पूर्ण कुराहरू सही भइसकेपछि तपाईँले यो तिन लाइन छ नि, यो तिन लाइनमा जानुपर्ने हुन्छ। यो तिन लाइनमा जानु होला अनि भ्याकेन्सीमा जानु होला, यो भ्याकेन्सी भन्ने अप्सनमा। त्यसपछि तपाईँले यहाँ आफूले भर्न चाहेको यो सेलेक्ट गर्नु होला। त्यसको लागि अनि भ्यू डिटेलमा जानु होला। तपाईँले आन्तरिकमा भर्न चाहनुहुन्छ कि खुल्लामा भर्न चाहनुहुन्छ कि, यहाँ धेरै छ, 1 देखि 3 सम्म रहेको छ। सम्पूर्ण त्यो प्रदेशहरूका यसमा रहेको छ भ्याकेन्सीहरू। अब मैले काठमाडौँबाट भर्न चाहेँ अहिलेको लागि, यसमा भ्यू डिटेलमा जान्छु म। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको काठमाडौँबाट कोटाहरू यहाँ यस्तो रहेको छ। यसमा अब महिलामा छ, खुल्लामा छ, आदिवासी छ, दलित छ, सम्पूर्ण कोटाहरू यहाँ देखाएको छ है। अब मैले खुल्लाबाट भर्न चाहेँ, यदि तपाईँ महिलाबाट भर्दै हुनुहुन्छ भने महिलामा टिक लगाउनु होला, आदिवासीमा भर्दै हुनुहुन्छ आदिवासीमा, मधेसीमा भर्दै हुनुहुन्छ मधेसीमा टिक लगाउनु होला है। त्यसपछि मैले अहिले खुल्ला मात्र अप्लाई गर्न चाहेँ, कोटा रहेको छ 28 रहेको छ है। त्यसपछि अब सम्पूर्ण यहाँ do you have minimum qualification भनेको छ, yes I have minimum qualification छ। What is your faculty of minimum qualification भनेको छ, आफ्नो फ्याकल्टीको नाम के हो त। अनि अब यहाँ अब आफ्नो फ्याकल्टीको नाम हाल्नु होला। त्यसपछि अब तपाईँको मेजर सब्जेक्ट के हो त, तपाईँको अब एसएलसीमा तपाईँको मेजर सब्जेक्ट अप्सनल म्याथ हो कि के हो, यसमा आफ्नो मेजर सब्जेक्ट हाल्नु होला। अब यसमा आफ्नो मेजर सब्जेक्ट हालिसकेपछि इक्जाम सेन्टर तपाईँले कहाँ राख्ने हो भनेर यहाँदेखि तपाईँले इक्जाम सेन्टर चुज गर्न मिल्छ। यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँ अफिस अमाननगर भनेको छ, मैले यो राखेँ। अनि त्यसपछि I accept the all the term and condition भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि अप्लाईमा जानु होला है, यहाँ अप्लाईमा जानु होला। सम्पूर्ण कुराहरू गरिसकेपछि अप्लाईमा जानु होला। हेर्न सक्नुहुन्छ data has been successfully retrieve भन्छ। अब तपाईँको यो डकुमेन्टहरू सम्पूर्ण कुराहरू राखिसकेको छ। अब यसमा जम्मा शुल्क भनेको तपाईँको समावेशीमा भर्नु भएको छैन भनेपछि जम्मा शुल्क भनेको 500 रुपियाँ हो। म यसमा यदि तपाईँ यो सम्पूर्ण कुराहरू सही छ भनेपछि यस कन्फर्ममा क्लिक गर्नुहोला। हेर्न सक्नुहुन्छ सक्सेसफुल भनेको छ। अब यसमा के भनेको छ भने पे अप्लाई एडभर्टाइजमेन्ट भनेको छ। अब मैले यो सच्याउन मिल्दैन। अब मैले पे गर्नको लागि यसमा जानुपर्ने भयो। यसमा अब तपाईँले पे नाउमा गरिसकेपछि त्यसमा क्लिक गरेर यता आउनुहुन्छ। यदि तपाईँ पहिलोचोटि भर्दै हुनुहुन्छ भने तपाईँ यो मात्र आउँछ, यहाँनिरको यो एकीकृत संयुक्त अहिलेको भ्याकेन्सी मात्र आउँछ है। अब तपाईँले योभन्दा अगाडि पनि फर्म भर्नु भएको छ भने सम्पूर्णको डिटेल यहाँदेखि आउँछ। कसैको एडमिट कार्ड डाउनलोड गर्नु होला, कसैको यो पैसा पे गर्नु होला, यो आउँछ। अब तपाईँले अहिलेको भ्याकेन्सी सेलेक्ट गर्ने के हो त नि, स्विच इक्जाम सेन्टर पनि गर्न सक्नुहुन्छ तपाईँले, अनि त्यसपछि पे पनि गर्न सक्नुहुन्छ। यहाँ पेमा जानु होला, पे गर्नुको लागि पेमा जानु होला। पेमा गरिसकेपछि तपाईँले अब ब्याङ्कमै भाउचर लगेर पे गर्नुहुन्छ भने तपाईँले अफलाइनमा जानु होला। यहाँ अफलाइनमा क्लिक गर्नु होला। यहाँ सिलेक्ट ब्याङ्क, अब कुन ब्याङ्कबाट तपाईँले भाउचर काट्ने भन्ने यहाँ सिलेक्ट गर्नु होला। अहिले मैले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट गरेँ तपाईँले देखाउनको लागि है। त्यसपछि नेक्स्ट गर्नु होला। अब नेक्स्ट गरिसकेपछि तपाईँको if you have online payment service या भाउचर डाउनलोड गर्नुपर्ने हुन्छ। भाउचर डाउनलोड गर्नको लागि तपाईँले यहाँ क्लिक हियरमा यसमा क्लिक गर्नु होला। अब तपाईँले मेरो भाउचर डाउनलोड भइसकेको छ। अब तपाईँले यो भाउचर लगेर राष्ट्रिय वाणिज्य ब्याङ्कमा अन्य तपाईँले सिलेक्ट गरेको ब्याङ्कमा गएर पैसा फिजिकली जम्मा पनि गर्न सक्नुहुन्छ। होइन म अनलाइनदेखि नै भर्छु भन्नुहुन्छ भने तपाईँले ब्याक जानु होला। ब्याक गइसकेपछि यहाँ पेमा जानु होला। पे गरिसकेपछि अब तपाईँले अनलाइन छ नि, अनलाइन पेमेन्ट, यो अफलाइनको लागि भयो, यो अनलाइनको लागि भयो, यो अनलाइनमा क्लिक गर्नु होला। त्यसपछि नेक्स्ट गर्नु होला। अब तपाईँले त्यहाँ क्लिक गरिसकेपछि तपाईँको यस्तो आउँछ यो।
भुक्तानीको विवरण सम्बन्धी आउँछ है। यहाँ जम्मा 500 रुपियाँ छ। तपाईँको कनेक्ट आइपिएस छ, ई सेवा छ, आइएमई पे छ, खल्ती छ, जुनसुकैबाट पनि तपाईँले पे गर्न सक्नुहुन्छ। मैले अहिले खल्तीको लागि स्याम्पल देखाएँ, खल्तीको लागि पे गर्नु यहाँ क्लिक गरेँ, खल्तीमा क्लिक गर्नुहोला। त्यसपछि अनि रकम भुक्तानी गर्नुहोला। अब तपाईँको यो खल्ती खुलिसकेको छ, हेर्न सक्नुहुन्छ। अब यता तपाईँको ई सेवा आइडी हो भने ई सेवा आइडी हाल्नुहोला, खल्ती हो भने खल्ती हाल्नुहोला, कनेक्ट आइपिएस हो भने कनेक्ट आइपिएस हाल्नुहोला, पासवर्ड पनि हाल्नुहोला है, यहाँ पासवर्ड पनि हाल्नुहोला, यहाँ मोबाइल नम्बर हाल्नुहोला। अनि त्यसपछि तपाईँले यहाँ यो पेमेन्टमा सबमिटमा क्लिक गर्नुहोला, सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि यदि खल्ती हो ई सेवा भनेपछि तपाईँलाई एउटा ओटिपी आउँछ। ओटिपी आइसकेपछि त्यो नम्बरमा ओटिपी यहाँ हाल्नुहोला। ओटिपी हालिसकेपछि पे नाउमा क्लिक गर्नुहोला। पे नाउमा क्लिक गरिसकेपछि तपाईँको पे हुन्छ, तपाईँको फर्म सक्सेसफुल्ली पेमेन्ट हुन्छ है। यदि तपाईँ अनलाइनबाट पेमेन्ट गर्दै हुनुहुन्छ भने नेटवर्क वा त्यो टावर वा 4G राम्रो चल्ने ठाउँमा गएर पे गर्नुहोला, किनभने अहिले यहाँ पैसा काटिसकेपछि पनि उता गएर भुक्तानी भएको देखाउँदैन है। किनकि यहाँ अब कसैको यस्तो भएको छ, योभन्दा अगाडि एनटिसीवा टियुको फर्म भर्दाखेरि पैसा काट्ने उता भुक्तानी नभएको, पैसा नकाट्ने तर अप्लाई भइसकेको यस्तो पनि देखाउँछ है। त्यही भएर तपाईँको नेटवर्क एकदम राम्रो बलियो हुनुपर्ने हुन्छ। यो सम्पूर्ण कुराहरू तपाईँले भरिसकेपछि पेमेन्ट गरिसकेपछि तपाईँको अब मैले यो यसमा त अहिले पेमेन्ट गरेको छैन, त्यही भएर एप्लिकेसन स्ट्याटस पेन्डिङ भनेको छ, पेमा पे गर भनेर 500 रुपियाँ देखाएको छ है। अब यो पे भइसकेपछि कस्तो देखाउँछ भनेपछि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, पे भइसकेपछि यस्तो देखाउँछ, यो पेड भनेर यहाँ यस्तो देखाउँछ। अनि तपाईँको एडमिट कार्ड आइसकेपछि एडमिट कार्डको अप्सन पनि यहाँ देखाउँछ। अनि कैफियतमा एप्रुभ भइसकेपछि एप्रुभ देखाउँछ, यसरी देखाउँछ। यो भनेको मेरो अगाडि एडमिट कार्ड आइसकेको, एप्रुभ भइसकेको, पे भइसकेको हो। अहिले पे भएको छैन भनेपछि यस्तो देखाउँछ, पे गरिसकेपछि यस्तो देखाउँछ।
फर्म भर्दाखेरि आवश्यक पर्ने कुराहरू प्रोसेसहरू भनेको मोटामोटी यति नै हो। आजको मैले यस भिडियोमा खरिदारको नयाँ विज्ञापनको फर्म कसरी भर्ने सन्दर्भमा जानकारी दिएँ। पुरानो आइडीबाट पनि नयाँ आइडी क्रिएट गरेर पनि मैले तपाईँलाई जानकारी दिएँ। यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक अवश्य पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु होला। हवस् त आजको लागि यति नै, धन्यवाद।